नमस्कार, म मीना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। आज हामी कक्षा 3 को नेपाली विषयको नेपाली वाणी नामक पाठ्यपुस्तकको पाठ 1 मा रहेको गाउँछ गीत नेपाली कविताको अभ्यासमा रहेका प्रश्नको उत्तर, जोडा मिलाऊ, खाली ठाउँ भर छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब आफ्नो किताब हेर्नुहोस्। पृष्ठ नम्बर 3, अभ्यास 1 नम्बर। तलका शब्दहरू सुन, भन र लेख। 1 नम्बरमा छ ज्योति, उज्यालो, प्रकाश, किरण, पङ्ख, प्वाख, पखेटा, बिउजाउँछन्, उदाउँछन्, बिउझन्छन्, जाग्छन्, चेतना हुनु, थाहा पाउनु, बिउजाउँछन्को अर्थ। भृकुटी, भृकुटी अंशुवर्माकी छोरी हुन्। उनको विवाह चीनका राजाका छोरासँग भएको थियो। लङ्का, लङ्का कुनै एक ठाउँको नाम हो लङ्का, अनि श्रीलङ्का, अहिले श्रीलङ्का छ। सभ्यता, असल, राम्रो बानी बेहोरा भएको असल। साँझ, दिन सिद्धिएर रात पर्नुभन्दा अगाडिको समयलाई साँझ भनिन्छ। दिन सिद्धिने रातभन्दा अगाडिको समय साँझ। जस्तै बिहानको समय हामी मिरमिरे भन्छौँ, अनि रात सिद्धिसकेपछि उज्यालो नहुँदैको समयलाई बिहानलाई हामी मिरमिरे भने जस्तै दिन सिद्धिएर रात आउनुभन्दा अगाडिको समय साँझ। ध्वजा, ध्वजा जितको प्रतीक हो अनि विजयको प्रतीक हो, लाई हामी ध्वजा भनिन्छ। अब 2 नम्बर हेर्नुहोस्, तलका शब्दको अर्थ खोज। यहाँ तल शब्दहरू दिएको छ। अब यसका शब्दको अर्थ हामीले कुन कुन अर्थ मिल्छ खोज्ने है त यहाँ पढेर। अब हेर्नुहोस्, ज्योति, लेख, शिखर, सभ्यता, प्रीति। अब हेर्नुहोस् अर्कोतिर, सभ्य व्यक्तिमा हुने गुण, माया, ममता, कि प्रकाश, किरण, टाकुरो, चुचुरो, पहाडको माथिल्लो भाग। अब हामी अगाडिको शब्द र अर्थमा हामीले पढिसकेछौँ। अब त्यही शब्द र अर्थलाई हामी यहाँ तल र माथि गरेर दिएको छ, हामीले मिलाएर लेख्ने। ल मैले जोडा मिलाइदिन्छु अनि त्यसलाई हजुरहरूले तलपट्टि सिधा सिधा लेख्ने है। हेर्नुहोस्, ज्योति भनेको छ। अब ज्योतिसँग हाम्रो प्रकाश, किरण, अनि लेख पहाडको माथिल्लो भाग, शिखर, शिखर खोज्नुहोस् ल, टाकुरो, चुचुरो, सभ्यता। ल सभ्यता हामीले कहाँ पढेको, के पढेको, ल हेर्नुहोस्, सभ्य व्यक्तिमा हुने गुण। अब हेर्नुहोस्, प्रीति, प्रीति भनेको माया, ममता। हामीले शब्द र अर्थमा पढेको थियौँ। यहाँ हामीलाई कतिको विद्यार्थी भाइ बहिनीहरूले पढे बुझे भनेर अभ्यासमा फेरि आफै खोजेर लेख भनेर दिएको छ। अब हजुरहरूले यसरी लेखिसकेपछि फेरि तलपट्टि जस्तै भन्दै सिधा सिधा लेख्ने है। ल ज्योति, ज्योतिको हामीले प्रकाश, किरण भनेर पढेका छौँ। यसलाई तलपट्टि म एउटा लेखिदिन्छु, ज्योति, प्रकाश, किरण। यस्तै गरी हजुरहरूले फेरि लेख, पहाडको माथिल्लो भाग गरेर सिधा सिधा लेख्ने है। शिखर, टाकुरो, चुचुरो, सभ्यता, सभ्य व्यक्तिमा हुने गुण, प्रीति, माया, ममता भनेर तलपट्टि सिधा सिधा लेख्नुहोला आफ्नो कपीमा। मैले एउटा लेख्दैछु, यस्तै गरी अरू पनि लेख्नुहोला है। ल, राम्रा अक्षरमा लेख्ने। अब 4 नम्बर हेर्नुहोस्, शुद्ध शब्द छानेर लेख भनेर हामीलाई 4 नम्बरमा दिएको छ। यहाँ अशुद्ध शब्द पनि छन्, शुद्ध शब्द पनि छन्। अब कुन शब्द शुद्ध हो, कुन शब्द अशुद्ध हो हामीले खोजेर बुझेर पढ्ने लेख्ने है। ल, पहिला पढौँ। फुल, फुल, हिमाल, हिमाल, लङ्का, लङ्का, ज्योति, ज्योति। दुवैतिरका शब्दहरू पढ्दाखेरि उस्तै छन्, उच्चारण गर्दा पनि उस्तै आउँछ, तर लेख्दाखेरि पनि ह्रस्व दीर्घ मात्रै फरक छ, अरू सबै एउटै छ। र शुद्ध कुन हो, अशुद्ध कुन हो, अब हामी छुट्याउने है। ल, फुल, फुल यो शुद्ध हो है। हिमाल, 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 दुइटै हिमाल हो, तर यसमा हमा दीर्घ ही लेखेको र हिमाल लेखेको छ, यसमा ह्रस्व ही लेखेर हिमाल लेखेको छ। हिमाल लेख्दाखेरि जहिले पनि हलाई ह्रस्व इकार दिइन्छ, यो शुद्ध हो। ल है, हिमाल। अब लङ्का, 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 लङ्का शुद्ध शब्द यो। ज्योति, ज्योति पढ्दाखेरि पनि उस्तै छ, शब्दहरू लेख्दाखेरि उस्तै उस्तै देखिन्छ, तर फरक छ। ज्योति यहाँ तीलाई तलाई दीर्घ इकार दिएर ती बनाएको छ, ज्योति। अब यो हेर्नुहोस्, ज्योति तीको इकार ह्रस्व छ। अब यहाँ दीर्घ छ, यहाँ ह्रस्व छ, यति मात्रै फरक छ। अब शुद्ध के हो त ज्योतिको शब्दको शुद्ध शब्द ज्योति, दीर्घ होइन ह्रस्व, ह्रस्व ती लेखेको शुद्ध शब्द हो। ल, अब हामी प्रश्न नम्बर 5 पढ्छौँ है। ल हेर्नुहोस्, प्रश्न नम्बर 5 मा तलको प्रश्नको उत्तर भन भनेर हामीलाई दिएको छ। अब हामी भन्ने पनि, लेख्ने पनि, बुझ्ने पनि गर्छौँ है। प्रश्न नम्बर 5 को क नम्बर हेर्नुहोस्, नेपाल कस्तो छ? नेपाल सुन्दर, शान्त, विशाल छ। लामो उत्तर बुझ्नुहोस्, लेख्दाखेरि छोटो लेख्नुहोस्। उत्तर सुन्दर, शान्त, विशाल लेख्नु है। प्रश्न नम्बर ख, सगरमाथा शिखरमा पहिला को पुग्दछ? सगरमाथा शिखरमा पहिला नेपाली पुग्दछ। बुझ्नुहोस्, लेख्दाखेरि नेपाली मात्रै लेख्ने है। प्रश्न नम्बर ग, भारत र लङ्का कसले भिजायो? भारत र लङ्का भृकुटीले भिजाइन् भनेर बुझ्नुहुन्छ। अनि लेख्दाखेरि भृकुटी मात्रै लेख्ने है। घ नम्बर, सभ्यता कहाँ बास बसेथ्यो? यसको उत्तर सभ्यता एसियाको माझमा बास बसेथ्यो। अब लेख्दाखेरि एसियाको माझमा, छोटो उत्तर। ङ, नेपाली धुलोमा के रोपिन्छ? नेपाली धुलोमा मनको अथवा दिलको फुल रोपिन्छ। बुझ्नुहोस्, लेख्दाखेरि मनको अथवा दिलको फुल, मन भन्नु र दिल भन्नु एउटै अर्थ हो, शब्द दुई भए पनि अर्थ एउटै हो। लेख्दाखेरि मनको अथवा दिलको फुल लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, अब आजलाई यति पढ्छौँ। प्रश्न नम्बर 1 देखि 5 सम्म पढ्यौँ आज। अब अर्को कक्षामा प्रश्न नम्बर 6 देखि पढ्नेछौँ। हजुरहरूले आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने पढ्ने गर्नलाई आजको गृहकार्य, आज पढेको अभ्यास जति प्रश्नहरू छन् अनि जोडा मिलाऊ, शुद्ध शब्द छानेर लेख, यिनी सबै राम्रा अक्षरमा कापीमा लेख्नुहोला। आफ्नो गृहकार्य आफ्नो विद्यालयको विषय शिक्षक शिक्षिकाले जाँच गर्नुहुन्छ। पढ्ने लेख्ने गर्नुहोला, अल्छी नगर्नुहोला, आफ्नो कापीमा राम्रा अक्षर लेख्नुहोला। ल, आजलाई यति है, धन्यवाद।